अहिले हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको आठौँ बैठक पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हिजोदेखि प्रारम्भ भएको छ। आज दोस्रो दिन हो। आज अध्यक्षज्यूबाट प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै छलफलको क्रम जारी छ। अहिलेसम्म आज झनै 56 जना साथीहरूले आफ्नो राय राख्नु भएको छ। मूलत सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड चाहिँ के अरे दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन र आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व खास गरिकन आगामी निर्वाचनमा वडा अध्यक्ष हुने हो कि गाविस अध्यक्ष हुने हो कि प्रदेश माननीय हुने हो कि मान्य हुने हो कि सभापति हुने हो कि त्यसका चाहिँ साना साना इन्ट्रेस्ट ग्रुप बनाएर मान्छेहरूले गतिविधि गरिरहेको आभास हुन्छ। तर विचारधारात्मक र सङ्गठनात्मक रूपमा पार्टीमा कुनै गुट छैन। यस्तो चिजलाई निर्मूल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। त्यसको निम्ति पार्टीको वैचारिक दिशाबाट चाहिँ पार्टीलाई प्रशिक्षित गर्नुपर्छ र पार्टी स्कुलिङलाई तल जिल्लासम्म लगातार सञ्चालन गर्नुपर्छ भन्ने विषयमा विशेष जोड दिइरहेछन्। दोस्रो विषय र तेस्रो विषय चाहिँ पार्टीलाई आधारभूत तहमा बलियो बनाउन, पार्टीलाई सबलीकरण गर्न, है उहाँहरूकै शब्दमा भनिदिइरहेको छु मैले, पार्टीलाई सबलीकरण गर्न, पार्टी र जनताको सम्बन्धलाई सुदृढ बनाउनका निम्ति वडा केन्द्रित सङ्गठन अभियान, साङ्गठनिक अभियान सञ्चालन गर्न प्रस्तुत भएको जो कार्ययोजना छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा अलिकति हामी कहाँ नीति बनाउने कुरामा, कार्यक्रम बनाउने कुरामा हामीले भूमिका खेलेकै छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अलिकति समस्याहरू छन्। त्यसलाई कार्यान्वयन गर्ने कुरामा नीतिगत रूपमा नै जिल्लाका इन्चार्जहरू, प्रदेशका इन्चार्जहरूलाई चाहिँ निर्देशन गरेर तलको सिङ्गो पार्टी पङ्क्ति, खालि नेतृत्व पार्टी पङ्क्ति जो केन्द्रीय कमिटीका सदस्यहरू छन्, जो प्रदेश कमिटीका सदस्यहरू पालिका तहमा नेतृत्व गरिरहेका छन्, तिनीहरूलाई परिचालित गर्ने जिम्मेवारी गाउँमा लिने, सहरमा बस्ने यो प्रवृत्ति चाहिँ बढ्दो छ। यसलाई निरुत्साहित गर्नु पर्यो र पार्टीले पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन् त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन् र अहिले त्यसलाई सुन्ने काम भइरहेछ। अहिलेसम्मको यसो स्थिति हेर्दाखेरि यो बैठक आज टुङ्गिने लक्षण छैन र भोलि यो बैठक चाहिँ भोलि टुङ्गिन्छ। भोलि उठेका यावत प्रश्नहरूको जवाब पार्टी अध्यक्षले दिनुहुन्छ र अहिलेको समसामयिक परिस्थितिका सन्दर्भमा केही महत्त्वपूर्ण रिजोल्युसनहरू हामी पास गर्छौँ र केन्द्रीय कमिटीको बैठक भोलि समापन हुन्छ। कोही टिकट लिन आएका नेता छन्, कोही बिहान आएका नेता छन्, कोही बेलुका आएका नेता छन्। मूल प्रश्न के हो भने तपाईँले कारबाहीको प्रसङ्ग गर्नुभयो, सचिवालयले, केन्द्रीय सचिवालयले गरेको कारबाहीलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। कारबाहीका बारेमा केही छिटफुट एक दुईवटा प्रश्न मात्रै उठे, तर सर्वसम्मत रूपमा कसैले नोट अफ डिसेन्ट लेखेन भनेपछि त आम रूपमा सर्वसम्मत रूपमा गरिएको कारबाहीलाई कमिटीले, केन्द्रीय कमिटीले अनुमोदन गर्यो र अझ केन्द्रीय कमिटी त नेतृत्वभन्दा केन्द्रीय कमिटीको चाहिँ त्यसमा अलिक बढ्ता चाहिँ के अरे भनौँ अग्रसर देखियो। उसले के भनौँ भने यस्ता खालका गुटबन्दीलाई कायम राख्ने, काम नगर्ने, पेपरबाजी गर्ने, मिडियालाई आफ्नो कार्यथलो बनाउने, मिडियाबाट जथाभावी लेख्ने र पार्टीको दिएको काम नगर्नेहरूको चाहिँ पहिचान गरेर गर्ने र नगर्नेको बिचमा चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा अधिकांश केन्द्रीय कमिटीका सदस्यले त्यो कुरा उठाएका छन्, गर्ने र नगर्नेहरूको भेदको बारेमा। त्यसो हुनाले अब त्यो हिजो कारबाही गरेको विषय त आज तत्काल त्यो विषयमा केही हुन्छ या उहाँहरू के गर्दै हुनुहुन्छ, सबभन्दा पहिले उहाँको गतिविधिमा भर पर्ने हो। उहाँ को कोसँग मिलेर के के गर्दै गर्नुहुन्छ त्यो त पार्टीमा रिपोर्टिङ भइरहन्छ।
त्यसैले त्यो विषयले त्यति यहाँ प्राथमिकता पाएको छैन यो हलभित्र।
कारबाहीको विषयलाई ल्याएर असन्तुष्ट पोखेका नेता तथा कार्यकर्ताहरूलाई पनि भित्र हुकार्ने काम चाहिँ भयो भन्ने कुरा सुन्नमा आएको छ हो।
यहाँ केही हुकारिएको छैन। बडा तपाईँहरूलाई यो बाहिर मेडीमा बडा जनवादी वातावरणमा आफूलाई तोकिएको समयमा लागेका कुरा बोल्न हल चाहिँ के अरे भनौँ पूर्ण रूपमा स्वतन्त्र छ। उहाँहरूले बोलेका कुरा टिप्ने मान्छे टिपेका टिपै छन्, नेतृत्वले बसेर ध्यानपूर्वक सुनिरहेछ। त्यसो हुनाले यहाँ बोल्न दिएको छैन कि हेरेसमेन्ट गरियो कि भन्ने ठट्टा मजाक त हुन्छ नि, एक साथीले अर्को साथीलाई ठट्टा मजाक गर्ने कुरा चाहिँ त्यहाँ हुन्छन्, तर त्यहाँ त्यस्तो कुनै वातावरण छैन जो तपाईँहरूले बाहिर अपेक्षा गरेर सुन्नु भएको छ। त्यहाँ पूर्ण जनवादी वातावरणमा केन्द्रीय कमिटीमा सबै केन्द्रीय कमिटीका सदस्यहरूले आफूलाई लागेको कुरा भनौँ न, आज 56 जना, हिजो 27 जनाले कतिजना भयो, त्यति मान्छेले बोलिरहेछन् भनेपछि बोल्ने क्रम जारी छ। अब केन्द्रीय कमिटीपछि पोलिट ब्युरोले बोल्छ, पोलिट ब्युरोपछि स्थायी कमिटीले बोल्छ भनेपछि त बोल्ने क्रम जारी छ, बोल्ने वातावरण छ। बोल्न पाइँदैन भनेर एमालेभित्र बोल्न पाइँदैन, बोल्न दिँदैन भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदैछ नि, नेतृत्व निरङ्कुश छ भनेर त्यो अफवाह हो, त्यो पूर्वाग्रहपूर्ण हो भन्ने कुरा त मैले पटक पटक भनेको छु। टेक्निकल कुरा, अब यहाँ चाहिँ तलो कहाँ थप्ने, कोठा कहाँ बनाउने, कसले बिदामा आएको छ त्यसलाई बिदा दिने भन्ने तहका, या विभागमा कसलाई राख्ने भन्ने तहका विषयमा त्यो ठुलो हलमा लगेर छलफल हुँदैन, किनभने पहिले नै मातहत कमिटीबाट लिखित रूपमा प्राप्त भएका हुन्छन्, प्रदेशहरूले सिफारिस गरेका हुन्छन्, सचिवालयमा छलफल हुन्छ, विभागीय प्रमुखहरूले त्यसमा राय दिएका हुन्छन्। त्यो ठुलो प्रोसेसले मात्रै पुग्छ एउटा विभागीय सदस्य हुने कुरा पनि। त्यसो भएको हुनाले त्यो चाहिँ निर्णय सुनायो भने निर्णय अनुमोदन गर्छ। हाम्रो केन्द्रीय कमिटीलाई जानकारी नदिइकन केही पनि कुरा गर्न पाइँदैन। केन्द्रीय कमिटीले अस्वीकार गर्ने हैसियत राख्छ त्यहाँ, त्यो निर्णयलाई अस्वीकार गर्ने हैसियत राखो, यो हुन्न, यो निर्णय चाहिँ मानिन्न भनेर केन्द्रीय कमिटीले भन्यो भने त्यो निर्णय खारेज हुन्छ। केन्द्रीय कमिटी चाहिँ सर्वोच्च हो। महाधिवेशन नभएको बेला पार्टीको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीको बैठक हो। त्यो कुरालाई हाम्रो विधानले नै व्यवस्था गरेको छ, त्यसप्रति हेक्का राख्न म अनुरोध। अहिले टोटल प्रतिनिधित्व गर्ने सङ्ख्या 356 जना छन्। 7 प्रदेशका अध्यक्षहरू पनि पदेन हुन्छन्, अरू केही पदेनहरू गरेर 56 हुन्छ। त खाली हुन्छ। एकता प्रक्रियाबाट आएपछि 20% मनोनयन गर्न सकिन्छ। एकता प्रक्रियाबाट आउने मान्छेहरूलाई त्यहाँ राख्ने चाहिँ ढोका खुल्ला हुन्छ, हामी त्यो राखिरहन्छौँ।